दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको राजनीतिक घटनाक्रम साथै आजबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। विभिन्न विषयवस्तुमा कर लगाइएको छ। बिजुलीको कर पनि आजबाट लागू हुने भएको छ भने अन्य कुन कुन वस्तुमा कर लगाइयो यसबारेमा जानकारी, मन्त्रीपरिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय, मिटर ब्याज पीडितहरूसँग गरेका सम्झौता र बाली सरकार र राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद दिगदेलबीच भएको सहमतिबारे पनि महत्त्वपूर्ण अपडेट रहनेछ र अन्य विविध जानकारी छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ मौसम सम्बन्धी जानकारीबाट। आज केही प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले आज देशका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापे रेखा पश्चिमतर्फ सरदर स्थानभन्दा केही माथि नेपालको तराई आसपास तथा पूर्वतर्फ सरदर स्थानकै आसपास रहेकाले आगामी 3 दिनसम्म उल्लेख्य वर्षाको सम्भावना रहेको छ। आज कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागका थोरै स्थानमा भारी तथा एक दुई स्थानमा धेरै भारी वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। विभागका अनुसार सम्भावित वर्षाका कारण गेग्रान बहाव, बाढी पहिरो र भूक्षयको जोखिम बढ्न सक्ने भएकाले प्रभावित क्षेत्रका बासिन्दाले विशेष सावधानी अपनाउनु पर्नेछ। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक र हवाई यातायातमा असर पर्न सक्ने भएकाले विभागका पछिल्ला मौसम सम्बन्धी सूचना नियमित रूपमा पछ्याउन आग्रह गरिएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका अधिकांश पहाडी तथा तराई भूभागमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा वर्षासँगै केही स्थानमा हिमपात समेत हुन सक्ने विभागले जनाएको छ। आज राति पनि देशभर अधिकांश स्थानमा बदली रही पहाडी तथा तराई भूभागका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा पनि धेरै भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको हो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बिहिबारको मन्त्रीपरिषद बैठकले 5वटा निर्णय गर्यो। त्यसमध्ये एउटा थियो नेपाल राष्ट्र ब्याङ्कलाई 1 रुपियाँ र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति प्रदान गर्ने। यो निर्णयसँगै विभिन्न मिडिया एवं सामाजिक सञ्जालमा नेपालले आफ्नो सिक्कामा रहेको चुच्चे नक्सा हटाउन लागेको भन्ने चर्चा हुँदै आएको छ। यो चर्चाले सरकार र नेपाल राष्ट्र ब्याङ्कको आलोचना समेत हुन थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति डिजाइन, साइज र तौल अनुसारको सिक्का वा नोट आवश्यकता अनुसार आफैले छपाई वा टकमारी गर्न सक्छ। यस्तो नोट वा सिक्काको डिजाइन, साइज वा तौलमा कुनै पनि परिवर्तन गरिएको छ भने चाहिँ यसलाई सरकारबाट स्वीकृति गराउनु पर्ने प्रावधान छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुराज पौडेल अहिले सरकारले नयाँ डिजाइनको सिक्का छपाईका लागि स्वीकृति प्रदान गर्नुको अर्थ यसको डिजाइन परिवर्तन भएको छ भन्ने प्रष्ट हुने बताउँछन्। तर मन्त्रीपरिषदको निर्णयको जानकारी आइ नसकेकाले यसमा के छ भन्ने आधिकारिक जानकारी राष्ट्र ब्याङ्कसँग नरहेको उनको भनाइ छ। स्रोतका अनुसार राष्ट्र ब्याङ्कले अहिले सिक्काको अघिल्लो भागमा रहेको नेपालको चुच्चे नक्साको सट्टा मुस्ताङमा 7औं शताब्दीमा बनेको लो घ्याकर घार गुम्बाको चित्र अङ्कित गर्न लागि छ। मुस्ताङको मराङ गाउँमा अव्यवस्थित यो गुम्बा नेपालकै सबैभन्दा पुरानो गुम्बा मानिन्छ। सुरु पञ्चायत सम्बलले निर्माण गरेको अनुमान गरिएको यो गुम्बाको ऐतिहासिक महत्त्व भएकाले यसलाई सिक्कामा राख्न खोजिएको छ। यो राख्दा हाल रहेको नेपालको नक्सा स्वत विस्थापन हुनेछ। संविधानमा रहेको नेपालको निशान छापमा उल्लेखित नक्सा परिवर्तन गरी लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेको चुच्चे नक्सा उल्लेख भएसँगै 2078 सालमा चुच्चे नक्सा भएको सिक्का सार्वजनिक भएको थियो। करिब 5 वर्षपछि यो हट्ने भएको छ। गुम्बा ऐतिहासिक भए पनि यसको पुनर्निर्माणमा अमेरिकी सहयोग जोडिएपछि यसलाई फरक ढङ्गले हेरिएको छ। अमेरिकी दूतावास मार्फत सञ्चालित Embarrassed Fund for Cultural Preservation कार्यक्रम अन्तर्गत गुम्बाको संरक्षण गरिएको थियो। प्रधानमन्त्री बालेन शाहले संसदमै सीमाका सम्बन्धमा विवादित अभिव्यक्ति दिएको र यसलाई सच्याउन समेत इन्कार गरिराखेको अवस्थामा चुच्चे नक्सालाई हटाएर अमेरिकी सहयोगमा सम्बन्धित गुम्बा अङ्कित गर्नुलाई भू राजनीतिकसँग जोडेर समेत हेर्न थालिएको छ। यसले गर्दा बालेन थप विवादमा आउने देखिन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम राष्ट्रिय महाधिवेशनपछि नेताहरूको वरीयता क्रम अद्यावधिक गरेको छ। रासपाको आधिकारिक वेबसाइटमा सभापति पदाधिकारीदेखि नवनिर्वाचित सबै केन्द्रीय सदस्यहरूको विवरण उल्लेख गरिएको छ। अद्यावधिक विवरण अनुसार सभापति रवि लामिछानेले वरीयताको पहिलो नम्बरमा छन्। त्यस्तै दोस्रोमा अर्थमन्त्री समेत रहेका उपसभापति स्वर्णिम वाग्ले, तेस्रोमा कानुन मन्त्री समेत रहेकी महिला उपसभापति सोभिता गौतम, त्यस्तै महामन्त्री विपिन आचार्य चौथो, प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका सहमहामन्त्री आसिम शाह पाँचौं स्थानमा, सहमहामन्त्री हरि ढकाल छैटौं, सहमहामन्त्री निशा डाङ्गी सातौं, परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य शिशिर खनाल आठौं र अर्का केन्द्रीय सदस्य सागर ढकाल नौ वरीयतामा रहेका छन्। तर अद्यावधिक विवरणमा वरिष्ठ नेता बालेन शाहको नाम भने कतै देखिएको छैन। यो सँगै उनको नाम वेबसाइटमा किन समेटिएन भन्ने कौतूहलता बढ्न थालेको छ। निर्वाचन अघि बालेन रासपाको विधान नै परिवर्तन गरेर वरिष्ठ नेता भएका थिए, तर उनी हाल प्रधानमन्त्री साथै वरिष्ठ नेता भए पनि उनको नाम रासपाले अद्यावधिक गरेको छैन, किनकि उनी अहिलेसम्म केन्द्रीय सदस्यमा मनोनित हुन बाँकी नै रहेको छ। पदाधिकारी बन्न पहिले केन्द्रीय सदस्य हुनुपर्ने रासपाको विधानले उल्लेख गरेको छ। चितवन महाधिवेशनमा बालेनले केन्द्रीय सदस्यमा उम्मेद्वार दिएका थिएनन्। सम्भवतः बालेन अब केन्द्रीय सदस्यमा मनोनित भएपछि मात्रै आधिकारिक रूपमा वरिष्ठ नेता बन्नेछन्। यसपछि पार्टीमा उनको वरीयता वरिष्ठ नेतासहित दोस्रोमा कायम हुने भएको छ। परिमार्जित विधान अनुसार रासपा सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्ने अधिकार छ। तर महाधिवेशन सम्पन्न भएको एक महिना हुन लाग्दा पनि रविलाई यी पदाधिकारीहरू मनोनयन गर्न सकेका छैनन्। यसअघि असारभित्रै यी सबै केन्द्रीय सदस्य र पदाधिकारीको नाम फाइनल गर्ने तयारी भए पनि साउन लाग्दा समेत रविले यो विषय टुङ्गो लगाउन सकेका छैनन्। यसका लागि रविले प्रधानमन्त्री समेत रहेका बालेन शाह र अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। अघिल्लो साता बालेन रविलाई भेट्न बुढानीलकण्ठ पुगेका थिए। सो भेटमा रवि र बालेन बीच केन्द्रीय सदस्य मनोनयनको विषयमा सामान्य छलफल भएको थियो। त्यसपछि रवि आफूले सिंहदरबार पुगेर बालेनसँग छलफल गरेको बताएका थिए। तर पनि दुई नेताबीच केन्द्रीय सदस्य, पदाधिकारी र सचिवालय सदस्य चयनबारे निष्कर्ष निकाल्न सकेका छैनन्। मुख्यतः केन्द्रीय समस्यामा पराजित नेता पनि मनोनितको आशामा रहेको तथा विभिन्न समूह समाहित भएर आएको नेताहरूको व्यवस्थापन गर्नुपर्ने बाध्यता रविमा देखिएको छ। 51 केन्द्रीय सदस्यसहित रविले अब 10 पदाधिकारी र 18 भन्दा बढी सचिवालय सदस्य मनोनित गर्न सक्ने तयारी गरेका छन्। तर यो एकलौटी निर्णय गर्नुभन्दा बालेन शाहसँग सल्लाह गरेर अगाडि बढेमा पार्टी मजबुत र सन्तुलन हुने रविको बुझाइ छ। तर यैबीचमा सुकुम्बासीको व्यवस्थापन आत्मदाह प्रकट सके सरकारप्रति नागरिकको असन्तुष्ट बढ्यो। यसपछि बालेन यसको न्यूनीकरणमा लाग्दा पार्टीको विषयमा रवि बालेनबीच छलफल हुन सकेन, जसका कारण पनि मनोनयनको निर्णयमा ढिलाइ भएको दावी गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घ सरकारले स्थानीय सरकार समेतको समन्वयमा गत वैशाखमा काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गरायो। उनीहरूलाई तत्काल होल्डिङ सेन्टरमा राखेर वास्तविक सुकुम्बासीको प्रमाणीकरण गर्दै दीर्घकालीन व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता थियो। तर 3 महिनामा समेत सुकुम्बासीको प्रमाणीकरण तथा आवश्यक व्यवस्थापनको काम सम्पन्न हुन सकेन। बरु होल्डिङ सेन्टरबाट समेत आफै डेरा खोजेर बस्न लगाइएपछि यो समस्या झनै गिजुलिएको छ। यसमाथि सुकुम्बासीका सङ्घ सङ्गठनहरूको आन्दोलन, काठमाडौँ महानगरपालिकाको फरक मत र सङ्घ सरकारको उदासीनता लगायतका कारण सुकुम्बासी समस्या समाधानमा ढिलाइ भइराखेको छ। सङ्घ सरकारकी भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले यसअघि संसद बैठकमै असार तेस्रो सातादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिने बताएकी थिइन्। यद्यपि सरकारले बर्दिया र झापा लगायतका काठमाडौँ बाहिरका केही सुकुम्बासीलाई लाल पूर्जा दिए पनि काठमाडौँभित्रका सुकुम्बासी भने हेरेको हेरे भएका छन्।